दर्शकवृन्द नमस्कार, श्री इन्टरटेनमेन्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म श्री चौधरी। दाङ घोराईको स्वर्गद्वारी चलचित्र मन्दिरमा यति बेला नेपाली कथानक चलचित्र छक्का पन्जा 4 दर्शकहरूको अपार भिडका साथ प्रदर्शन भइराखेको छ। आउनुहोस्, यो चलचित्र कस्तो छ, अब यो सो छुटिसकेपछि यहाँका दङ्गाली दर्शकहरूले के भन्नुहुन्छ, उहाँहरूको प्रतिक्रिया।
सेरोपाते जुङ्गामा दाहिने हातको ताउ, माया आउ न ओर आऊ अनि च्याप्पै हात समाउ।
दर्शकवृन्द, छक्का पन्जा 4 नेपाली कथानक चलचित्र छक्का पन्जा 4 सकिएको छ।
मोरीको सिरैमा फुर्केली बन ढलक ढल्क्यो जोबन अब लाउन।
अहिले एकैछिन प्रतिक्रिया दिनुहोस्, कस्तो मान्नुभयो?
फिल्म राम्रो छ एकदम। अहिलेको पछिल्लो राजनीति एकदम सही जो राजनीतिलाई चाहिँ उतारेको छ। नेपाली राजनीति पछिल्लो राजनीति छ नि, जुन यो मिडियाबाजीवाला राजनीति, फेसबुकको राजनीति, यो कुरालाई निकालेको छ।
हामी यहाँहरूलाई कस्तो लाग्यो चलचित्र?
एकदम मलाई गजब के लाग्यो भनेदेखि अहिलेसम्म हामीले के भन्छौँ भने आर्ट मुभी एकदम रियलिस्टिक हुनुपर्छ फिल्म भन्ने छ। तर फिल्म भनेको एउटा मनोरञ्जनको लागि होइन, इन्टरटेनमेन्टको लागि बनाएको चिज हो। तर यो फिल्ममा काहीँनिर पनि बोरिङ लागेन, सुरुदेखि लास्टसम्म आँखा चिम नपारेर हेरियो फिल्म। एकदम प्रत्येक डायलगमा अर्थ छ, अर्थपूर्ण डायलगहरू छ। एउटा नेपाली फिल्ममा हुनुपर्ने सबै विषयवस्तु छ र नेपालको घिनलाग्दो नाङ्गो राजनीतिक नाचलाई पनि देखाउने केही दृश्यहरू देखाउने प्रयास गरिएको छ यो फिल्ममा। मैले त के भन्छु भने दीपक दिपाको अहिलेसम्मकै एकदम उत्कृष्ट फिल्म भन्छु। एकदमै मन पर्यो, एकदमै इन्जोय, सबै साथीहरूले रमाइलो गर्नुभयो। एकदम मैले त अहिलेसम्म नहेरेकै फिल्म हेरेको जस्तो अनुभव भयो।
नेपालको वर्तमान राजनीतिक समीकरणलाई यथार्थ चित्रण गर्न खोजिएको छ।
एकदमै छ, एकदमै छ। त्यो पछाडिका केही नैतिक कुराहरू होलान् होइन, जुन चाहिँ सामाजिक सोसल मिडियाको पावर पनि देखाइएको छ त्यसमा होइन। सोसल मिडिया अहिले पछिल्लो समय युट्युब, फेसबुक, टिकटक लगायतका प्लेटफर्महरू जो चाहिँ आफैमा हेर्दाखेरि सामान्य देखिन्छ तर बलियो माध्यम भन्ने चाहिँ देखाएको छ। तिनी नैतिक कुराहरूमा चाहिँ त्यो नमिल्न जाला, तर वर्तमान राजनीतिमा जसरी चाहिँ एउटैले शासन गर्नुपर्ने, राजाले गरेको भन्दा पनि अप्ठ्यारो खालको जुन राजनीतिक परिवेश छ अहिलेको, त्यो चाहिँ देखाएको छ। एकदम एकदम त्यसमा पनि कमेडी एकदमै खुसी लाग्यो। अब उहाँहरूलाई सोध्नुहोस् है,
ठिकै ठिकै छ।
के चिज राम्रो मान्नुभयो चलचित्रमा?
ठिकै छ, राजनीतिलाई निकालेको छ अगाडि, त्यति नै हो।
ल, अत्यन्तै अपार भिडका साथ चलचित्र सो अहिले सकिएको छ। हामी दर्शकहरूको प्रतिक्रिया लिने क्रममै छौँ। चलचित्र कस्तो मान्नुभयो?
ठिकै छ भनौँ, लास्टमा चाहिँ अलि खल्लो खल्लो जस्तो छ कि एन्डिङ।
क्यामेरा देखेको बेला रिस उठ्छ।
चलचित्र कस्तो लाग्यो छक्का पन्जा 4?
दामी छ होइन?
एकदम राम्रो लाग्यो चलचित्रको सबै चिज राम्रो छ।
के चिज दामी छ? कसको अभिनय, कसको रोल मन पर्यो तपाईँलाई?
रोल चाहिँ राजाको।
राजाको
हजुर, बवाल, शब्दहरू चाहिँ एकदम राम्रो छ, डाइलगहरू।
बवाल छ होइन? त्यो माग्ने पनि बवाल छ।
ल, कृष्ण चौधरीलाई चलचित्र कस्तो लाग्यो?
एकदमै राम्रो।
के राम्रो लाग्यो?
सबै ठिक छ, जे होस् हेर्ने लायकको छ।
ए ल, चलचित्र छक्का पन्जा 4 सो सकिएको छ। यति बेला दाङका दङ्गाली दर्शकहरूको प्रतिक्रिया के छ हामी लिने क्रममा छौँ। बहिनी, कस्तो लाग्यो चलचित्र?
राम्रो।
दामी छ।
उहाँहरूलाई सोध्नुहोस् है।
अब।